Good morning everyone. तपाईहरुलाई CSIT academy च्यानलमा स्वागत छ। र आज चाहिँ हामीले त्यही लेक्चर नम्बर 2 पछाडिको चाहिँ अब लेक्चर नम्बर 3 चाहिँ कन्टिन्यू गर्न गइरहेका छौँ, जहाँनिर चाहिँ हामीले के निकाल्नु, यो डीको भ्यालु कसरी निकाल्ने भन्ने कुरासम्म चाहिँ हामी पुगेका थियौँ हैन। अनि त्यहाँ पुग्दा पुग्दै अब भिडियो स्टप भएको थियो र त्यसपछिको ट्युटोरियल यहाँ बनाउन लागेको छु मैले। अब तपाईहरुलाई मैले वहीँ अगाडि नै जेनरली डिटर्मिनेन्ट कसरी निकाल्ने, D1 कसरी निकाल्ने, D2 कसरी निकाल्ने, D3 कसरी निकाल्ने भन्ने कुराहरू त मैले तपाईहरुलाई पहिल्यै सिकाएको छु। र मैले यहाँनिर चाहिँ तपाईहरुलाई मैले सिधै क्यालकुलेसन गर्छु र त्यो बराबर तपाईहरुको एन्सर आउँछ कि आउँदैन त्यो चाहिँ मलाई भन्नु होला है, कमेन्टमा लेख्नु होला। यो सल्भ गर्दाखेरि यसको एन्सर आउँछ 4340 आउँछ है। अब डी त निकाल्नु भयो, अब तपाईहरुले के निकाल्नु पर्यो, D1 निकाल्नु पर्यो। जहिले पनि D1 निकाल्ने बेलामा यो जुन यो कन्स्ट्यान्ट छ नि, यो कन्स्ट्यान्टलाई चाहिँ अगाडिपट्टि लगाएर राख्नुहोस्। भन्नु खोजेको मतलब यो 5 75 227 को ठाउँमा चाहिँ यो कन्स्ट्यान्ट, यो जुन कन्स्ट्यान्ट इक्वल टु पछाडिको भ्यालु छ त्यसलाई चाहिँ D1 भन्ने बित्तिकै अगाडिको यो जुन कोलम छ त्यसमा लगेर टक्क टाँसिदिनु। 204.6, 30 97.5, 9436.5, अरू जस्ता तस्तै लेख्नु है। 75 227, 11 45 35 19 अनि 35 19 10 99। यो गर्दाखेरि अब क्यालकुलेसन गर्नु, यसको यो बराबर आउने एन्सर भनेको 25517.40 आउँछ। यो D1 भयो। त्यस्तै गरी अघि भनेअनुसार D2 भन्ने बित्तिकै के गर्नु पर्यो, अगाडिको सेकेन्ड कोलममा गएर कन्स्ट्यान्टको भ्यालु राख्ने, अनि फर्स्ट र थर्ड एउटै हुने भयो भनेपछि यो एउटै हुने भयो 5 75 227। अब कन्स्ट्यान्ट यहाँ लगाएर राख्नु 204.6, 30 97.5, 9436.5, अरू त्यसपछि अरू जस्ता तस्तै 227 35 19, त्यसपछि लगाएर 10 3 9 गर्दाखेरि D2 को भ्यालु आउँछ। कति आउँछ त भन्दा D2 को भ्यालु भनेको तपाईँको 14614.8 आउँछ। त्यस्तै गरी D3 को भ्यालु निकाल्नुहोस्। मैले पहिल्यै भनेअनुसार अब D3 भन्ने बित्तिकै अगाडिको दुईवटा सेम हुने भयो, 75 145 227 35 19 र यो कन्स्ट्यान्टको ठाउँमा लगेर त्यो राख्नु भनेपछि 204.6 30 97.5 9436.5। यो गर्दाखेरि D3 को भ्यालु आउँछ -1479 आउँछ। अब तपाईँहरूले एउटा कुरा जहिले पनि के सम्झिनु पर्यो भन्दा ए भनेको जुन यहाँनिरको इक्वेसनमा छ नि, यो यहाँनिरको इक्वेसनमा यो अगाडिको ए भनेको जहिले पनि D1 by D हो है। जहिले पनि यो फर्मुला याद गर्नुहोस्, D1 by D हो। डीको भ्यालु कति आएको छ हेर्नुहोस्, D1 को भ्यालु कति आएको छ 25517.40 डिभाइड बाई डीको भ्यालु कति आएको छ भन्दा डीको भ्यालु भनेको 4340 आएको छ। यो क्यालकुलेसन गर्दाखेरि ए को भ्यालु भनेको 5.879 आयो। त्यस्तै गरी अब के निकाल्नु पर्यो यहाँनिर हेर्नुहोस्, यो B1 छ, B1 निकाल्नुहोस्। B1 भनेको के भयो, D2 by D भयो। त्यस्तै गरी B2 भनेको के भयो, D3 by D भयो। यो भाग गर्न आउँछ, यो गर्दाखेरि तपाईँको क्यालकुलेसन आउँछ। B1 को भ्यालु 3.36, त्यसपछि लाएर B2 को भ्यालु चाहिँ -0.340 आउँछ है। अब हेर्नु त यहाँनिर गएर हाम्रो मल्टिपल रिग्रेसन इक्वेसनको लाइन भनेको के हो, मल्टिपल रिग्रेसन इक्वेसनको लाइन भनेको, मल्टिपल रिग्रेसन इक्वेसनको लाइन भनेको y is equal to के हो, a plus b1 x1 plus b2 x2 हो नि त। अब यहाँनिर अरू केही गर्न पर्दैन, y is equal to a को भ्यालु कति आएछ 5.879 प्लस b1 को भ्यालु कति आएछ 3.36 x1 plus यो माइनस छ, त्यसो हुँदाखेरि -0.340 x2। यो भनेको इक्वेसन जुन यो इक्वेसन भनेको which is the required के भयो, रिग्रेसन इक्वेसन लाइन भयो, रिक्वायर्ड रिग्रेसन इक्वेसन लाइन भयो। यो रिग्रेसन अब हेर्नु त ओल्ड is गोल्डले के भनेछ, let us assume you interview a potential sales person and found that he had a 13 year of education. अब यहाँनिर हेर्नु है, अब एजुकेसन केलाई राखेको छ हामीले, एजुकेसन हेर्नु त एक्स वानलाई एजुकेसन राखेको छ भनेपछि एक्स वानको भ्यालु पनि दियो 13 year of education and score 49 on hygiene motivation scale. Hygiene motivation कति हो, 49 दिएछ भनेपछि what will be your prediction of the money in the sales this person will bring an annual basis भने नि त। अब यसको लागि तपाईँले के गर्न पर्दैन होइन, जस्तै अब यसको हेर्नु है 1 नम्बर सोल्युसनमा, अब यसको सोल्युसनमा y is equal to जस्तै के भनेछ, के आयो हाम्रो equation, y is equal to 5.879 5.879 plus अनि त्यसपछि 3.36 x1, 3.36 x1 minus 0.34, 0.340 X2 छ। यो त हाम्रो के भयो? रिग्रेसन इक्वेसन लाइन भयो है। अब वाइको हेर्नु है। वाइमा के भनेछ भन्दाखेरि he had 13 year of education छ र 49 on hygiene motivation skill छ भने what will be the prediction भनेको छ। जहिले पनि प्रेडिक्सन निकाल्ने बेलामा अरू केही गर्नु पर्दैन। Why cap भनेको कति हुने भयो? 5.879 plus 3.36 into X1 कति दिएछ? 13 minus 0.340 into X2 कति दिएछ भन्दा 49 दिएछ। भनेपछि यो why cap भनेको के आउने भयो त भन्दा 329410 भनेको चाहिँ के भयो त भन्दाखेरि रिक्वायर्ड के भयो? यो रिक्वायर्ड के हुने भयो? What will be the prediction of the money, required prediction of money of sales भनेर यो लेख्नु पऱ्यो है। Required prediction of the money of sales भनेर लेख्नु पऱ्यो। र यति लेखाएपछि ल हेर्नुहोस्, 8 नम्बर ट्याक्कै पाक्यो। अब तपाईँहरूलाई म एउटा कुरा भन्न गइरहेको छु। त्यो कुरा चाहिँ के हो त भन्दा अब coefficient of standard error of estimate कसरी निकाल्ने त्यो भन्दैछु है। अब पहिला सबभन्दा पहिला स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेको जहिले पनि तपाईँहरूले के सम्झिनु पऱ्यो भन्दा standard error of estimate indicates के गर्छ यसले? Average variation from the estimated। यसले चाहिँ के गर्छ त भन्दाखेरि एभरेज भेरिएसन निकाल्छ। केबाट त भन्दा इस्टिमेटेड। जहिले पनि स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भन्ने बित्तिकै एभरेज भेरिएसन। अब कहिलेकाहीँ तपाईँहरूलाई क्वेसनले झुकाउन सक्छ, एभरेज भेरिएसन निकाल भनेर सोध्यो भने पनि के गर्नु पऱ्यो? स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेर लेख्नु पऱ्यो। अब यसको लागि फर्मुला मात्रै याद गरे हुन्छ। फर्मुला भनेको स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेको रुटभित्र जहिले पनि के सम्झिनु भन्दा स्ट्यान्डर्ड इरर अफ इस्टिमेट निकाल्ने बेलामा सबभन्दा पहिला तलपट्टि बेसमा एन माइनस थ्री हुन्छ भनेर सम्झिनु पऱ्यो है। अब हेर्नु त, एन माइनस थ्री भनेर सम्झेपछि अब जहिले पनि के गर्नु पऱ्यो भन्दा समेसन why square गर्नु पऱ्यो। माइनस समेसन why square गरेपछि यसकै बिहा भ्यालु लानु पऱ्यो है। यहाँ लाइनबाट हेर्नु, यहाँबाट के छ? ए छ। भनेपछि के हुने भयो? ए समेसन why हुने भयो, माइनस के हुने भयो? त्यसपछि हामीसँग B one summation X one Y हुने भयो, minus B two summation X two Y हुने भयो। यो भनेको स्ट्यान्डर्ड इरर अफ इस्टिमेटको फर्मुला हो। हेर्नु त, अब यहाँनिर सबै निकालेछौँ। समेसन why square हामीलाई यो टेबलबाट थाहा हुन्छ, यो टेबलमा हेर्नु पऱ्यो है। यो गर्दाखेरि स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेको कति आयो? सपोज अब यहाँनिर सबै भ्यालु हाल्दाखेरि चाहिँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेको 1.824 आयो। तपाईँहरूले भ्यालु हाल्नुहोस् अनि आएन भने मलाई भन्नुहोस् है। अब यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि अब यहाँ क्वेसनले सोध्छ, find the standard error of estimate भनेर सोधेछ। ल हेर्नुहोस् है, calculate the compute the standard error of estimate भनेछ। Standard error of estimate suppose SE is equal to 1.8240 आयो भने यसलाई कसरी लेख्नु पऱ्यो त भन्दाखेरि which is standard error of इस्टिमेटले के दिन्छ? जहिले पनि एभरेज भेरिएसन दिन्छ। एभरेज भेरिएसन के को हो त? Variation of actual sales। Actual sales। अब यो सेल्स भनेको कहाँबाट आयो भन्नु होला भने जहिले पनि के निकाल्नु पऱ्यो? डिपेन्डेन्ट भेरिएबलको भ्यालु यहाँ लेख्नु पऱ्यो। एक्चुअल सेल्स फ्रम the केबाट? From the estimated sales. यो चाहिँ तपाईँले अब भोलि जेको पनि प्रेडिक्सन गर्न दिएको हुन्छ, जहिले पनि यो प्रेडिक्सन दिएको भ्यालुले चाहिँ which is average variation of यहाँ प्रेडिक्सन दिएको value from the estimated sales भनेर लेख्नु पऱ्यो होइन। अब यदि SE is equal to 1.8240 भनेको त जिरोसँग बराबर छैन। यो भनेको अब यसमा यदि बराबर इस्टिमेटिङ इक्वेसन जुन हामीले निकालेछौँ, इस्टिमेटिङ इक्वेसन भनेको हो यो इस्टिमेटिङ इक्वेसन चाहिँ estimating equation is not the perfect estimator of dependent variable, is the not a perfect estimator of dependent। तपाईँहरूलाई स्ट्यान्डर्ड इरर अफ इस्टिमेटमा कन्फ्युजन भएको छ भने कन्फ्युजन मान्नै पर्दैन है। स्ट्यान्डर्ड इरर अफ इस्टिमेटको के निकाल्नु भन्दा सबभन्दा पहिला यो फर्मुला याद गर्नु। यो फर्मुला याद गरिसकेपछि टेबलमा भ्यालु हेर्नुहोस्। टेबलमा भ्यालु हेरिसकेपछि स्ट्यान्डर्ड इरर अफ इस्टिमेटको एउटा भ्यालु आउँछ। यसले के दिन्छ त भन्दा average estimation from the actual estimation भन्छ। जस्तै यहाँनिर हेर्नु त, अब यहाँनिर अब यो त्यसपछि यो भयो होइन। अब स्ट्यान्डर्ड इरर अफ इस्टिमेट पनि निक्ल्यो। स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेको फर्मुला के हो? यही समेसन why square. यदि स्ट्यान्डर्ड इरर अफ इस्टिमेट चाहिँ भ्यालु जिरो आएको हो भने, यो जिरो आयो भने चाहिँ यो इस्टिमेटिङ इक्वेसन भनेको के हुन्छ? पर्फेक्ट इस्टिमेटर हुन्छ अफ डिपेन्डेन्ट भेरिएबल। केही गर्नै पर्दैन, तपाईँहरूले यो ल्याङ्ग्वेज याद गर्नुहोस्, अरू सबै हुन्छ है। अब त्यस्तै गरी के निकाल्न पऱ्यो? कोफिसियन्ट अफ डिटर्मिनेसन निकाल्न पऱ्यो। कोफिसियन्ट अफ डिटर्मिनेसन है। कोफिसियन्ट अफ डिटर्मिनेसनको फर्मुला भनेको अब कोफिसियन्ट अफ डिटर्मिनेसनले के दिन्छ त भन्दा कोफिसियन्ट अफ डिटर्मिनेसनले चाहिँ जस्तै स्ट्यान्डर्ड इरर अफ इस्टिमेटले चाहिँ एभरेज भेरिएसन दिन्छ भने कोफिसियन्ट अफ डिटर्मिनेसनले जहिले पनि के दिन्छ त भन्दा टोटल भेरिएसन दिन्छ। यो कुरा याद गर्नुहोस्, टोटल भेरिएसन, टोटल भेरिएसन है।
स्ट्यान्डर्ड इरर अफ इस्टिमेटले चाहिँ एभरेज भेरिएसन, कोफिसियन्ट अफ डिटर्मिनेसनले टोटल भेरिएसन। कहिलेकाहीँ इक्जाममा के भनेर आउँछ, टोटल भेरिएसन निकाल भनेर आउँछ, त्यो बेलामा चाहिँ कोफिसियन्ट अफ डिटर्मिनेसन सोधेको रहेछ भनेर याद गर्नु पऱ्यो तपाईँहरूले। जस्तै अब यसलाई रिप्रेजेन्ट गर्ने भनेको आर स्क्वायर 1.12 भनेको फर्मुला कति सजिलो छ ल हेर्नु त, यहाँ आर स्क्वायर छ नि त। अब यहाँनिर यो भ्यालु हेर्नुहोस्, यहाँबाट यो भ्यालु मात्रै हेर्नुहोस् है, यो भ्यालु जस्ता तस्तै छ तर प्लस मात्रै गर्नु पऱ्यो, यो जानेपछि सबै जान्छ। अब यो यहाँबाट सुरु गर्नुहोस्, ए समेसन why भयो plus B one summation x one y भयो plus B two summation x two y भयो हो। के गर्ने, स्ट्यान्डर्ड इरर अफ इस्टिमेटमा अगाडिपट्टि समेसन why square थियो, समेसन why स्क्वायरलाई छोडेर अरू सबै साइन के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो र माइनस। अब केबाट घटाउनु पऱ्यो भन्दा टोटल हामीसँग कतिवटा डाटा हो, एन भयो, अनि त्यसपछि ल्याएर वाइ बारको स्क्वायर गर्नु पऱ्यो, वाइ बारको स्क्वायर डिभाइडेड बाई यो जुन यहाँनिर समेसन why square छ नि, यो समेसन why square यहाँ मुनि बस्छ, त्यसपछि यहाँ माइनस जुन घटाएको छौँ यसलाई यहाँ ल्याएर राख्नुहोस्, केही फरकै छैन। ल हेर्नुहोस् है, आयो होइन। अब यहाँनिर तपाईँहरूलाई थाहा छ वाइ बार भनेको के हो, वाइ बार भनेको समेसन why by an हो, भनेपछि समेसन why भनेको यो टेबलबाट आउँछ। समेसन why कहाँनिर छ, यो जसलाई जोडेर डिभाइडेड बाई कतिवटा डाटा छ त्यो गऱ्यो भने फर्मुला आइहाल्यो। हेर्नुहोस् है, सबभन्दा पहिला फर्मुला कसरी याद गर्ने त्यो सूत्र पत्ता लगाउनुहोस्। फर्मुला याद गरिसकेपछि त क्यालकुलेसन अभियसली भइहाल्छ। कोफिसियन्ट अफ डिटर्मिनेसन आउने बित्तिकै आर स्क्वायर 1.12 निकाल्नु पऱ्यो, त्यसपछि स्ट्यान्डर्ड अफ इरर अफ इस्टिमेटमा भएको फर्मुलालाई सटअप प्लस गरेर कपी गर्नु पऱ्यो, माइनस एनबाट चाहिँ मिन घटाएर त्यसपछि तलपट्टि डाटा ल्याएर हाल्दैछ यो भइहाल्यो होइन। अब हेर्नु त, अब यो सबै फर्मुला हाल्दाखेरि यहाँनिर आर स्क्वायर 1.12 को भ्यालु भनेको तपाईँको यो जहिले पनि कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको पर्सेन्टेजमा हुन्छ है, यसलाई इन्टु 100% गर्दाखेरि यो 87.33% हुन्छ। अब यसले के रिप्रेजेन्ट गर्छ, अब 87.33% भनेको त के भयो हेर्नु है। अब यसले चाहिँ के लेख्नु पऱ्यो, इन्डिकेट्स that, अब यसले के भन्न खोज्यो, indicates that 87.33 variation of total variation केमा हो त, टोटल भेरिएसन इन केमा हो, सेल्समा हो नि त। Variation in sales has been, अब केले हो त एक्सप्लेन गरेको, हेज बिन एक्सप्लेन बाई केले हो, हामीसँग अर्को प्यारामिटर भएको के हो, उतापट्टि फालेको डाटा के छ हामीसँग, हामीसँग भएको भनेको त इयर अफ एजुकेसन र मोटिभेसन हो नि त। भनेपछि has been explain by year of education and motivation भयो। अब यति 87.33% चाहिँ टोटल भेरिएसन चाहिँ केले रिप्रेजेन्ट गर्यो भन्दा इयर अफ एजुकेसनले मोटिभेसनले रिप्रेजेन्ट गर्यो भने अब रिमेनिङ 100बाट घटाउनुहोस्, रिमेनिङ कति पर्सेन्ट हो त, रिमेनिङ भनेको 12.67% भनेको के हो त भन्दाखेरि अनएक्सप्लेन भेरिएसन हो, अनएक्सप्लेन भेरिएसन हो। That is effect of के भयो त भन्दा इफेक्ट अफ अदर फ्याक्टर भयो। ल हेर्नुहोस्, यति गरेपछि 15 नम्बर खोल्टीमा हालेर राख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, केही कुरा याद गर्नु परेन। जस्तै स्ट्यान्डर्ड इरर अफ इस्टिमेटले जहिले पनि के दिन्छ, average variation from the estimated sales दिन्छ भने टोटल स्ट्यान्डर्ड कोफिसियन्ट अफ डिटर्मिनेसनले टोटल भेरिएसन दिन्छ। भनेपछि अब यस्तै गरी यहाँ हेर्नु त 2019को ब्यागमा आएको क्वेसन छ, के भनेको छ हेर्नु त, information given below have been gathering from the random sample of apartment recently in the city, we are trying to predict the rent. हेर्नु है, केलाई प्रेडिक्ट गर्ने भनेको छ, रेन्ट। भनेपछि वाइको भ्यालु के भयो, रेन्ट भयो, वाइ भनेको रेन्ट भयो। In 100 rupees per month based on the size of apartment. Size of apartment एउटा डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल र डिस्टेन्स फ्रम the town भनेको अर्को इन्डिपेन्डेन्ट भेरिएबल भयो भने अब यसले के भनेको छ, fit the multiple regression equation to predict the rent from the number of room and distance भनेपछि y is equal to a plus b one x one plus b two x two गरेर चाहिँ estimating equation of the line निकाल्नु चाहिँ सक्नुहुन्छ। अब if someone is looking for 5 bedroom and the 2 kilometer away from the town भने what should be the rent, what rent should he expect to pay भनेपछि यहाँनिर वाइ क्यापको भ्यालु निकाल्नुहोस्। यो पनि सजिलो भइहाल्यो किनकि एक्स वान र एक्स टूको भ्यालु दिएछ। र स्ट्यान्डर्ड इरर अफ इस्टिमेट अब लेख्ने बेला कसरी लेख्नु त्यसलाई हेर्नु त, यसले के गर्छ, स्ट्यान्डर्ड इरर अफ इस्टिमेटको भ्यालु भोलि एउटा सर्टन भ्यालु आयो भने which is the के लेख्नु पऱ्यो, एभरेज भेरिएसन अफ के हो, रेन्ट हो नि त। रेन्टमा रेन्ट के को लागि त, फ्रम के हो त भन्दाखेरि इस्टिमेटेड रेन्ट भयो। यो भनेको के भयो, स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भयो। अब कोफिसियन्ट अफ डिटर्मिनेसन भनेर लेख्नु पऱ्यो भने एउटा भ्यालु आउँछ इन्डिकेट्स, यति के हुन्छ 87.33% अथवा भोलि 50% आउँदा of total variation in rent लेख्नु पऱ्यो। हेज बिन एक्सप्लेन बाई केले हो त, नम्बर अफ रुम र डिस्टेन्स फ्रम the town भयो भने बाँकी रहेको 100बाट घटाएर रहेको पर्सेन्ट चाहिँ के भयो त भन्दाखेरि अनएक्सप्लेन भेरिएसन भयो भनेर भयो। र तपाईँहरूलाई चाहिँ अब ओल्ड is गोल्डमा आएको क्वेसनहरू सबै गर्नुहोस्। इन केस अब कन्फ्युजन छ भने चाहिँ म तपाईँहरूलाई फेरि अर्को भिडियोमा ट्युटोरियल गर्छु। Thanks for watching. Please feel free to subscribe my channel and keep me motivating.